दर्शकवृन्द नमस्कार। रवि लामिछाने जेलबाट गगन थापा निकाल्दै यो सँगै प्रमाण सबै जुटाएर सबै बुझाएर अब गगन थापा रवि लामिछाने निकाल्नको लागि नक्खु कारागार ललितपुरमा गएको खबर हामी तपाईमा आज जानकारी प्रस्तुत गर्नेछौँ। अहिले भित्री राजहरू धेरै छन्, गोप्य कुराहरू धेरै खोल्न बाँकी छ। गोप्य कुराहरू हामीलाई गोप्य स्रोतका अनुसार हामीलाई प्राप्त भएको छ। अहिले गगन थापा रवि लामिछानेलाई बचाउनको लागि, छुटाउनको लागि नक्खु कारागार धाइरहेका छन्, अदालत धाइरहेका छन्। रवि लामिछानेको साथ अहिले काङ्ग्रेसका नेताहरू लागि परिरहेका छन्। यस विषयमा तपाईँ आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई बचाउनको लागि, छुटाउनको लागि गगन थापा यति बेला नक्खु कारागार धाइरहेका छन्, अदालतहरू धाइरहेका छन्। सबै अदालतहरूमा सहकारी ठगीका प्रमाणहरू, मिसिलहरू बुझाउँदैछन्। यो सबै नक्कली हो। मैले पनि जे बोल्नु थियो त्यो बोलिनँ, जे नबोल्नु थियो त्यो बोलिहालेँ। मलाई गल्ती गर्नुहोस्, मलाई यदि कारबाही हुन्छ भने पनि म भोग्न तयार छु, बस रवि लामिछानेलाई छुटाउनुहोस् भन्दै यति बेला कारागारमा गएको गोप्य स्रोतका अनुसार आएको छ भने सर्वोच्च अदालतमा गएको र बुडबुल अदालतमा समेत गगन थापा पुगेको भन्ने कुराहरू गोप्य स्रोतका अनुसार हामीलाई समाचार सूचना प्राप्त भएको छ। रवि लामिछानेलाई अहिले जेलबाट निकाल्नको लागि गगन थापा तयार भइसकेका छन्, उनीहरू अगाडि बढिसकेका छन्। काङ्ग्रेसका सुनिल शर्मा, गगन थापा मिलेर अहिले काङ्ग्रेसका केही नेताहरू मिलेर रवि लामिछानेलाई बचाउनु पर्छ र बचाइसकेपछि छुटाउनु पर्छ र छुटाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हाँक्नुपर्छ। र यता काङ्ग्रेसबाट पनि सभापति यदि देउवाले छोड्यो भने गगन थापा नै हुन्छन् र सभापति गगन थापा भइदियो भने काङ्ग्रेस गगन थापाले नै चलाउने र गठबन्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सरकार बनाउने योजना छ। तर यदि काङ्ग्रेसमा सभापति तत्काललाई देउवाले छोडेन भने त्यसपछि सिधै राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिने र रवि लामिछानेको नेतृत्वमा आफू महामन्त्री भएर, राष्ट्रिय स्वतन्त्र पार्टीको आफू महामन्त्रीको रूपमा भएर कि उपसभापतिको रूपमा भएर गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिने र भावी प्रधानमन्त्रीको उम्मेदवारमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा लैजाने भन्ने कुरा अहिले योजनाबद्ध कुराहरू भइरहेका छन्। रवि लामिछाने दिनरात अहिले काङ्ग्रेसका नेताहरू नक्खु कारागारमा भेटिरहेका छन्। सुनिल शर्मा, महामन्त्री गगन थापा लगायतका विश्वप्रकाश शर्मा जस्ता नेताहरू अहिले काङ्ग्रेसका नेताहरू समेत नक्खु कारागारमा भेट्नेको लर्को लागिरहेको छ। नक्खु कारागारमा रवि लामिछाने भेट्ने आउने जाने व्यक्तिहरू, आम सर्वसाधारणहरू नक्खु कारागार ललितपुरमा रवि लामिछानेको कारागारमा बस्ने कोठा बाटो नै नजिकै भइरहेका हुनाले अन्य कारागारमा अन्य थुनुवाहरूलाई पनि भेट्न आउने जनताहरू, अन्य परिवारहरूले पनि रविलाई देख्दाखेरि त्यहीँ नै रुने गर्छन् भन्ने सूचना पनि आएको छ। रविसँग अलिकति बोल्ने, रुने, अब रविलाई साहस दिनुपर्छ, तपाईँ छिटो निस्किनुपर्छ, तपाईँले देशको नेतृत्व हाँक्नुपर्छ, रविलाई राजनीतिक प्रतिशोध भयो तपाईँले भन्ने धेरै जनताहरू पनि त्यहाँ भेटिएका छन् भन्ने कुरा पनि सूचना प्राप्त भएको छ। यति बेला दर्शकवृन्द राजनीतिमा ठुलै धक्का भइरहेको छ। भीम रावलले पोखरामा गएर नेकपा कम्युनिस्ट पार्टीमा एकता भएसँगै उनी पनि एकतामा जोडिएका छन्, तर जोडिए तापनि अझै पनि एमालेको भूत भने भीम रावललाई अझै पनि हटेको छैन। भीम रावल एमालेका नेता हुन्, एमालेबाटै उदाएका नेता हुन् भीम रावल, सुदूरपश्चिमका एउटा ठुला योद्धा नै हुन् भीम रावल। तर नेकपा एमाले अब जित्छ, जिताउनु पर्छ र अबको कसैले पनि हराउन सक्दैन भन्दै पोखरामा नेकपाको एकता सन्देशमा पोखरामा बोल्दै अलिकति जिब्रो चिप्लाएको छ। अझै पनि भीम रावल, प्रचण्ड, माधव कुमार नेपाल जस्ता शीर्ष नेताहरू एकता गरेर हामी अब नम्बर 1 पार्टी बनाउँछौँ भन्दै एकातर्फ लागिरहेका छन् भने एकातर्फी राष्ट्रिय स्वतन्त्र पार्टी हामी 100 सिटभन्दा पनि बढी ल्याएर, एकमत ल्याएर, बहुमत नै ल्याएर हामी सरकारमा जान्छौँ, एकल सरकार बनाउँछौँ र एकल सरकार बनाएर भ्रष्टाचार, बेतिथि, लुटमार, डकैती र बालुवाटार काण्ड, सुनकाण्डदेखि लिएर सबै काण्डमा मुछिएका नेताहरूलाई एक एक गरी हामी फोहोरमा हाल्छौँ, सबै फाइल खोल्छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको जाने एजेन्डाहरू क्लियर छन्। चुनावमा जाने एजेन्डाहरू क्लियर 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 नै छन् राष्ट्रिय स्वतन्त्र पार्टीको। रवि लामिछानेले अहिले नक्खु कारागारबाट नै ठुलो ग्रान्ड डिजाइन गरिरहेका छन्। रविलाई छुटाउनको लागि गगन थापा त तयार भएकै छन् र काङ्ग्रेसका योजनाहरू पनि बनाइरहेका छन्। काङ्ग्रेसका नेताहरूले, गगन थापाले, विश्वप्रकाश शर्माले, सुनिल शर्माले। त्यसैले यति बेला रवि लामिछानेलाई छुटाउनको लागि ठुलो हदगण्डहरू, योजनाहरू बनाइरहेका छन् र गगन थापालाई पनि काङ्ग्रेसमा यदि देउवाकै नेतृत्वमा आफू चुनावमा जान्छन् भने हार्ने सम्भावना 100% भइसकेको छ। किनभने देउवा र आर्जूको दशकौं र ओलीको यति राज चलिरहेको छ कि अहिलेसम्म पनि राज चलिरहेको छ। यिनीहरूको राजलाई नै सिद्ध्याउनको लागि अब जनताहरू तत्पर भइसकेका छन्। एमाले, काङ्ग्रेस र माओवादीलाई यिनै नेतृत्व देख्न चाहँदैनन् जनताहरू। अब नयाँ अनुहार हेर्न चाहन्छन्, नयाँ नेतृत्व हेर्न चाहन्छन्, नयाँ एजेन्डाहरू हेर्न चाहन्छन्। त्यसैले गगन थापाले तत्काल महाधिवेशन गर्नु पर्यो काङ्ग्रेसको। यदि नभयो भने हामी काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिने र राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिएर रविको नेतृत्वमा आफू उपसभापति या भावी प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छिरेर भावी प्रधानमन्त्री हुने योजनासम्म अहिले गगन थापाले गरिरहेका छन्। देउवाले पनि अहिले गगन थापालाई हामी महाधिवेशन गर्न दिँदैनौँ, नेतृत्व मेरै हुन्छ, फेर्न दिँदैनौँ भन्दै लागि परिरहेका छन्। यता ओली भने आफ्नै नेतृत्वमा अगाडि बढ्ने देखिन्छन्। ओली, महेश बस्नेत र उपसभापति, एमालेका उपसभापति अब सभापतिको लयमा छन् भन्ने देखिएको छ र आज देशभरि एमालेका नेताहरू लखेटिँदैछन् र काङ्ग्रेसले पनि देशव्यापी रूपमा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेको छैन। तर माओवादीले भने माओवादी एकता भएको छ। एकतासँगै 12 दलको घटक, वामपन्थी घटक मिलेर 12 दल मिलेर उनले एकता गरेसँगै उनीहरूको अहिले जनतामा त्यस्तो कुनै पनि विरोध आएको छैन। तर भने एमाले र काङ्ग्रेसको भने अझै पनि विरोध छन्। एमाले देशका कुना कुनाबाट लखेट्न तयार भइसकेका छन् भने काङ्ग्रेसले पनि यदि कार्यक्रम गर्यो भने देशका कुना कुनाबाट लखेटिन तयार हुनेछन् तिनीहरू पनि। यति बेला दर्शकवृन्द हामीले चर्चा गरेका छौँ रवि लामिछाने जेलबाट गगन थापा निकाल्दैछन् भन्ने विषयमा चर्चा गऱ्यौँ र प्रमाण सबै बुझाउने र सहकारी ठगीका जति पनि प्रमाणहरू छन् ती नक्कली हुन् र मैले पनि जे बोल्नु थियो बोलिनँ र जे भन्नु थियो भनिनँ भन्दै आफू पनि माग माग्दै नक्खु कारागार ललितपुरमा गएको गोप्य स्रोतका अनुसार हामीले जानकारी प्रस्तुत भएको छ भने अदालतमा सर्वोच्च अदालत पनि गएको र बुटवल उच्च अदालतमा पनि गगन थापा ध्याएर रविलाई छुटाउनु पर्छ भन्दै यति बेला अदालतसँग न्यायिक निकायहरूसँग प्रस्ताव गरिरहेको र गगन थापाले यदि काङ्ग्रेसको सभापति अध्यक्ष यदि फेरिन, नेतृत्व फेरिन नभने रविलाई जसरी जुन हालतमा पनि छुटाउने र त्यसपछि रविकै नेतृत्वमा आफू भावी प्रधानमन्त्री हुने र आफू भावी प्रधान भएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने निश्चित देखिन्छ। हवस् दर्शकवृन्द, आजको अपडेटबाट म छुटिन्छु। थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।